आदरणीय साहित्यकार श्री भवानी खतिवडाज्यू, उदयपुर 8 नेपालटार, उदयपुर। नेपाली साहित्यका गद्य तथा पद्य दुवै विधामा उत्तिकै सशक्त कलम चलाउनुहुने यहाँले अत्यन्तै कुशलतापूर्वक नेपाली छन्द कविताको समुत्थानमा योगदान पुर्याउँदै विशेषतः निबन्ध विधाको नियात्रालाई रुचिकर, पठनीय र मननीय रूपमा प्रस्तुत गर्नुभएको छ। नेपालको उच्च गौरवका रूपमा रहेका पर्वतीय क्षेत्रको भ्रमण गरी त्यहाँको जनजीवन, रहनसहन, मान्यता, विकटताका साथै प्राकृतिक रमणीयता र पर्यटकीय महत्त्वका विषयहरूलाई आफ्ना नियात्रामा यथार्थ एवं जीवन प्रस्तुति दिनुभएको छ। हाम्रो राष्ट्रको अमूल्य र अपार वैभवका खानी हिमाल र पहाडको संरक्षण र पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्नुपर्ने सन्देशमूलक यहाँको आकाश ओढेको डोल्पो कृतिका लागि चिसाप खेमलाल पुरस्कार 2080 नगद राशि रु 50,045 अक्षर रुपी 50,045 सहित यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर वाङ्मयिक प्रगति र कीर्तिमय उज्जवल भविष्यको कामना गर्दछौँ। सचिव शान्ति शर्मा, प्रमुख अतिथि गोविन्दराज विनोदी, अध्यक्ष केदारनाथ खनाल। धेरै धेरै बधाई छ म्याम यस पुरस्कार र सम्मानको निम्ति।
हिमाल शीर्षकै छोटो कविता छ, उपजाति छन्दमा विरचित। म यही कविता वाचन गर्ने अनुमति चाहन्छु। छन् सृष्टिका उच्च कला तिमीमा, रहस्यका लाख थला तिमीमा, के तेज पायौ र बन्यौ विशाल, मुसुक हाँसी भन हे हिमाल, नेपालका गौरव हे हिमाल। देख्ने अपेक्षा अनि खुल्दुलीमा, म हेर्छु आकाश छुने चुलीमा, कहिले तिमी बादलभित्र लुक्छौ कि चन्द्रमा चुम्न सुटुक्क पुग्छौ। हाँस्छौ तिमी दुःख भुली अचम्म, रहस्य सारा कसरी बुझौँ म, पाएर सानिध्य गरे सवाल, औत्सुक्य मेरो हर हे हिमाल, औत्सुक्य मेरो हर हे हिमाल। हेर्दैमा आकर्षित नित्य हुन्छु, आह्लादले बालक तुल्य बन्छु, हेरी अघाउन्न म रूप तिम्रो, हेरी अघाउन्न म रूप तिम्रो, हो सृष्टि राम्रो कि त दृष्टि राम्रो, हो सृष्टि राम्रो कि त दृष्टि राम्रो। हुन्छौ तिमी नै कहिले रूपौला, र ताम्रवर्णी कहिले सुनौला, छ मोहनी दार अपूर्व भाल, के रङ्ग दल्छौ भन हे हिमाल, नेपालका गौरव हे हिमाल, मुसुक हाँसी भन हे हिमाल। र अन्तिममा, न त फर्की जान्या न त मकन लान्या बन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरो केही नभनी, भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या।
रावण मारी उतारी भार भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि सब विस्तार गरिदिया र गुरुको बाणी सुनि खुस भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नगिचमा गया। हे नाथ तत्त्व सुन्या म फिर्छु अब त जान्छु अयोध्या महा, पूजा गर्न दिनु हवस् हजुरका एक जोर खराउ यहाँ। आदि कविप्रति श्रद्धा अर्पण गर्दै म यो विद्युत सभाप्रति पुनः नतमस्तक हुँदै र चितवन साहित्य परिषद पुरस्कार संस्थापक र यो सिङ्गो यो मेरो पुस्तकमाथि र मेरो लेखनीमाथि मूल्याङ्कन गर्नुहुने आदरणीय निर्णायक मण्डलप्रति पुनः ऋणी हुँदै र यहाँहरूको विश्वासलाई मेरा इमानका कलमले म पुनः मेरा इमानका कलम चलाइरहने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।